झरी पर्दैछ साथीहरू, खोला बढेर यति यत्रो भएको छ, सबैतिर अँधेरो भइसक्यो। टाटमाथि छाता, छाता पनि यस्तो भएको छ साथीहरू, कमिलाले खाइदिएछ। तिमीहरूले खाने होइन, सुतेर बसेको। तातो रहेछ क्या।
होला, तातो नै होला। तातो न, तातो रहेछ। त्यसलाई हेर।
हाम्रो चाहिँ फार्म अलि टाढा छ, त्यसकारण पानी झरी परेर पनि गाह्रो भइरहेको छ। Hi everyone, welcome back to my channel. नमस्ते सबैजनालाई, म चाहिँ बनिता गुरुङ। अनि अहिले चाहिँ म साथीहरू बङ्गुरको फार्मतिर जाँदैछु। हाम्रो चाहिँ फार्म अलि टाढा छ, त्यसकारण अलि पानी झरी परेर पनि गाह्रो भइरहेको छ। त्यही पनि जानु नै पर्यो होइन, बङ्गुरलाई त खाना दिनु नै पर्यो होइन, त्यसकारण अब चाहिँ जाउँ है त। के हो, म जान्छु म अब। छाता नि ओढ्नुपर्छ कि के हो, छाता ओढेर गर्छु। झरी पर्दैछ साथीहरू यसरी। म चाहिँ यहीँ काठ ओढेर यसमाथि छाता पनि ओढ्दैछु। पानी परिरहेछ, छाता फेरि बिजोग भएछ है साथीहरू। खोला पनि यसरी बढ्दैछ, यहाँबाट देखिएको छैन अलि। अहिले चाहिँ साँझको 5 बज्दैछ साथीहरू। म चाहिँ फार्मतिर जाँदैछु बङ्गुरलाई चारो दिन। अनि यसरी झरी पर्दैछ साथीहरू, माथि कुहिरो लाग्दैछ, सानो सानो झरी पर्दैछ। यहाँ भिडियोमा चाहिँ देखेको छैन। टाटमाथि छाता, छाता पनि यस्तो भएको छ साथीहरू, कमिलाले खाइदिएछ। अहिले झन् ठुलो पानी पर्यो साथीहरू, धरर गरेको। यो तल चाहिँ अस्ति हामीले बङ्गुरको बच्चा लिएर आएको फार्म हो। के साह्रो पानी परेको नि आजभोलि, कुहिरो लाग्दैछ। खोला बढेर यति यत्रो भएको छ। अब चाहिँ म आइपुगेँ। खोला बढेर पानीले झरी नै झरी छ। मेरो कपडा पनि भिजिसक्यो। अब यहाँ चाहिँ यस्तो बाटो छ साथीहरू। म चाहिँ अब आइपुगिसकेँ फार्ममा। यहाँ चाहिँ चिप्ल्यो भने त उता नै परिन्छ नि। यो चाहिँ भैँसी छ। पानीको आवाज आयो होला बाहिर। यो चाहिँ सानो फार्म अनि उताको ठुलो फार्म तपाईँहरूले देखिराख्नु भएको छ होला। बल्ल बल्ल झरी पानीमा म त खतरा देखेको छु होला है, एलियन जस्तो, एलियन जस्तो देखेँ होला म। मार्न पऱ्यो।
ए आयो।
आन्टी क्या यिनीहरूले? अङ्कल, यो चाहिँ बच्चाहरूको साटो छ कि के हो, बुझ्दैन फेरि। ए के गरेको त चिच्याएर भर्खरै खाएको होइन, सबै सकिसक्यो। पख। छोटो छोटो दिन्छु त। निमा न उहाँ माग्न गएको क्या हजुरसँग। हेर सुतेर खाएको, तातो रहेछ क्या हो।
होला, तातो नै होला। तातो न, तातो रहेछ। त्यसलाई हेर।
सुतेको हेर्न।
के भएको के रे?
यो दुइटा त यस्तै हो क्या।
होइन, तिर्खा लागेको छ क्या नानी? होइन, त्यो पानी खाइरहेछ ल्याउनु परेको।
पानी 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 खाना खोज्छ क्या, त्यही भएर हो।
ए, त्यही पनि एउटै फाल्दैन कि यिनीहरूले पनि त्यही माछा मान्छे के।
फाल्दैन। आज त मासु पनि हाल्दै थियो क्या कुखुराको।
ए हेर्नु, लडेको त्यो मासु बाख्रा गर नि।
टाउको टाउको जुदाउँछ अझै।
झरी पर्दैछ साथीहरू। तिमीहरूले खाने होइन? सुतेर बसेको आज त खानै मागेको छैन त। खै सकियो? सकिसक्यो यिनीहरूले सबै निहालेर खान्छ। ए लड्ने होइन, फाइट त फेरि कसले सिकाउनु पर्छ र फाइट गर्नलाई। ओ ओ खाना त त्यता फुपारेछ। ओहो रिस त यो झन् कति रिसाउँछ यो पाठी जित्छ त्यसलाई, अलिक सानो छ नि त पाठा। ओ ओ सिटम नलडी खाऊ, यसलाई खानै दिँदैन। जुन ठुलो छ त्यसले जित्दो रहेछ कि बङ्गुरहरू फेरि। ओ दाना सकियो, अब यिनीहरूले दाना सक्यो, अब धेरै दिन हुँदैन, छेर्छ फेरि। अब यिनीहरूलाई थोरै पानी ल्याएर दिन्छु। दाना अलिक उस थियो नि त, बाक्लो थियो दाना, त्यसकारण थोरै पानी हालेर दिनु पर्यो। पानी पर्दैछ, पानी पनि धेरै नदिउँ, थोरै मात्रै। ल पानी खान आऊ न, ए पानी खान आऊ। अगायो कि ए पेट पनि यत्रो भएको, पेटमा अटाउनु पर्यो नि। खाँदैछ। यो चाहिँ सानो बच्चालाई भुस हालिदिन्छु म चाहिँ। अहिले चाहिँ चिसो छ नि त, झरी परिरहेको छ, त्यही भएर भुस राखिदिन्छु म तिनीहरूलाई। बङ्गुलाई चाहिँ चिसो भयो भने फेरि गाह्रो पर्छ, त्यही भएर भुस राखिदिन्छु म अहिलेलाई। ए के भयो? निराश छ त किन हौ? पानी परेर के भयो? पानी पऱ्यो यहाँ, पानी चुहिँदो रहेछ। न ल ऊ भुस हाल्दैछु। ऊ सबै ठाउँ बनाउँछ। सुता अब सुता, मासु पाउँदा भन्दा पनि खुसी हुन्छ हौ। भुस बिछ्याइदियो हाल्यो। अहिले चाहिँ रात परिसक्यो साथीहरू, त्यही भएर यहाँ अब चाहिँ म पनि जानु पर्यो। बस सुत जाऊ।
साथीहरू म चाहिँ अब यहाँ दिइसकेँ, अब चाहिँ म उताको खोरमा जान्छु दिनलाई।
चाहिँ सबै नानी यसमै राखिदिन्छु। छडा यसको दाना चाहिँ यहाँ छ, त नसके रहेछ त, छडा यहीँ हालिदिन्छु। ल खाऊ। ल साथीहरू म चाहिँ अब फर्किसकेँ, आन्टीहरू गइसक्नुभयो, म चाहिँ अब हिँड्दैछु। अब चाहिँ म घर गएर जाडो पनि हुँदैछ, अनि घर गएर म चाहिँ चिया पकाएर खान्छु साथीहरू। लास्टै जाडो हुँदैछ, यस्तो झरी छ, सबैतिर अँधेरो भइसक्यो साथीहरू। पारी बत्ती पनि बालिसक्यो। म चाहिँ अब घर गएर भेट्छु है त।
साथीहरू म चाहिँ अहिले घर आइपुगेँ अनि यहाँ चिया पाक्दैछ।
मजाले।
चिया त फेरि मेरो फेभरेटै हो साथीहरू। गर्मीमा फेरि खाँदिनँ, जाडोमा चाहिँ म खान्छु चिया। यस्तो भएको छ, खतरा बास्ना आएको साथीहरू। म चाहिँ यहाँ बिस्तारमा आइपुगेँ है साथीहरू, जाडो भएर चिया पनि यहीँ लिएर आएको छु। पङ्क्ति, पङ्क्ति,